नमस्ते सबैजनालाई। म मेरा बाजे, ठुली आमा, अङ्कलसँग म आफ्नो जन्मभूमिमा भन्दा पनि मेरो आफ्नै घरमा बसेर सानो गफगाफ गरिराखेको छु। अनि बाजेसँग भेट भइसकेपछि थोरै कुरा सोध्ने मन लाग्यो। उहाँसँग भेट नभएको पनि धेरै भयो। बाजे हौ,
हजुर।
अनि हजुरसँग भेट नभए पनि धेरै भयो। अनि यहाँ हामी यस्तै पूर्णिमा अनि पढेवामा देवी देवता पुज्दाखेरि सधैँ तमिनो आएपछि हामी एकदम कस्तो कस्तो मन हुन्थ्यो। आज बाजे किन आउनु भएन सोचेर सोचिराख्यौँ मनमा। अनि त्यही पनि हजुरलाई सन्चो थिएन भन्ने त सुन्न पाएको थियौँ। अनि आजभोलि कस्तो छ, सन्चो हुनुहुन्छ बाजे?
अलिकता सन्चो हुँदाखेरिमा म अब आफ्ना छोरा नाति सब गएको ठाउँमा बसेको ठाउँमा बसुला, यस्तो पछाडि कहाँ भेट हुने हो कि होइन कि, मेरो उमेर पनि अब गइसक्यो। त्यसकारण म अहिले मरिपरेर म यहाँ भेट गर्न आएँ। यही ठाउँमा पछाडि के हुने हो कसो हुने हो भनेर जाइयौँ, अलिकता सकिन्छ भनेर। आँखा पनि कमजोर भइसके, दाँत कमजोर भइसके, सबैतिरको समस्या हामीलाई मलाई आउँछ। अब कहाँ देख्न पाउने हौँ भनेर म बलै गरेर
ए, लट्ठी टेकी टेकीकन हिँडेर आउनुभयो है?
लट्ठी टेकी टेकिकन हिँडेर आएछु। अनुहार पनि देख्दैन, अहिले ढाकाबाट आफ्ना धेकेका मान्छे थाहा पाउँछौँ।
त्यही त हजुरले अघि मैले सोद्धाखेरि को त मैले चिनेन भन्नुभयो। आँखा पनि कमजोर भइसकेको रहेछ नि त बाजेका।
आँखा पनि मेरा कमजोर भइसके, सबैतिर कमजोर भइसक्यो अब।
ए बाजे, अब हजुर त बुढी जानुभयो, अब म पनि नेपालगञ्जतिर बस्छु। अनि अब सबैसँग यसै बाँची जुडिरहेपछि भेट हुन्छ है।
यसै बाँचिरह्यो भने पछाडि अलिअलि सकिएपछि त्यसमा आउन सक्छु, नत्र
होइन, तपाईँ बाँचिराख्नु भयो भने हामी घरै पनि भेट्न जाउँला, केही छैन। अब मौका मिल्यो भने।
भगवान्ले कतिसम्म दिएको छ उतैसम्म सास परानी हुनेछ।
बाजे हजुरलाई किन रुने मन लाग्यो? हामीलाई सम्झेर हो कि अनि किन यसरी दुखाउनु भएको छ?
म अब दुःख पनि त्यस्तै भइगयो त, आफ्नो परानी जीवन सकिसक्यो, अलिकता भेट हुन्छ कि भनेर त्यसै आएको यहाँ तसम्म।
होइन, ठिक छ बाजे, रोएर पनि केही हुनेवाला छैन। अनि जो कि हामी मान्छे जन्मिसकेपछि जो पनि अनि मरेर जाने हो एक दिन है।
तर रोए जस्तो
अनि त्यसमा आत्तिनुपर्ने पनि केही छैन, हामी सबै चाहिँ मर्नै हो।
रोएर तर मन रोइकन मेरा आँसु आउने मन रोइकन होइन कि यो आँखा कमजोर भयो, त्यसमा यो पानी निर्तने हो।
हजुर। ए हजुर,
यो आँखाबाट पानी जो धेक्ने रोसना हो त्यो बग्ने ठहरियो क्या।
हजुर,
अझ यो कस्तो छ भने यो यस खोटा जत्तिको छ यो आँसु, पहिलेका जना पानी छैन, यो आँसु आइरहने क्या।
ए
खालि पनि मान्छे बनायो कि बाटो यिनीहरू रोर्नु छ भन्ने होइन, आँखाबाट जो धेक्ने रोसना हो त्यो बग्ने ठहरियो क्या आँखाबाट। यो चट्टा छन् त अझै यो आँखा
ए ए आँखा चट्टा छन् है?
चट्टा छन्,
पन्याला नै चट्टा।
ए ए
पनेला नै पहिले पानी जस्तो आउँथ्यो भने अहिले जो धेक्ने रोसना जाने ठहरियो क्या। अब आँखाबाट कमजोर हुने छ।
ए अनि तुर्माहाट बजारसम्म पनि घुम्न जानुहुन्छ, सक्नुहुन्छ कि नै त?
सकेपछि काहीँ थिनै त जान पनि छु, धेरै
बेली गर्छ आउँছি,
गएन
बाजे कति वर्षको हुनुभयो हजुर?
म पनि गएन।
हजुर। म अब 77-78सम्म पुगिसकेँ अब।
ए 77-78 पुगिसक्नुभयो है? ए अब ठिक छ, ठिक छ। 77-78 वर्ष हुनुभयो, अझै तगडै मान्नुपर्छ। अब लट्ठी टेकी टेकी भए पनि आउनुभयो, जे होस् दुई बुनातीको भेटघाट भयो बाजे।
लट्ठी टेकी टेकी हुन्छ। त्यति भेटलाई पनि आया हुँ म यहाँ, भेट आएछ भन्ने त हामी जान भयौँ त्यहाँ पुगाउँछु भन्न थिए, म त्यतासम्म जाने हुँ भनेर
अब ए रतनसँग पनि भेटघाट हुन्छ?
भेटघाट हुन्छ भनेर आएको मैले लट्ठी टेकेर।
ए ठिकै छ, ठिकै। ए लट्ठी टेकेर आउनुभयो, ठिकै छ। अनि अरू घरतिर त सबै सन्चै छन् नि आजभोलि?
आजभोलि सबै सन्चै छन्,
ए अनि हजुरलाई अरू दुःख गाह्रो के काम गर्नुहुन्छ कि नै आजभोलि?
नाइ काम गर्छ केही पर्दैन मलाई, बसेको हुन्छ गर्दैन।
ए घरको जहान परिवारले बस खाऊ मात्रै भनेको छन् है? ए ठिक छ, हुन्छ। हाम्रो 77 वर्षको बाजे हुनुहुन्थ्यो, सबैभन्दा जेठो बाटो अनि पुरानो मान्छे, हाम्रो सबैभन्दा ज्येष्ठ बाजे चाहिँ उहाँको नाम चाहिँ गणेश बुढा हो।
उहाँको छोरा कर्ण बुढा, नाति चाहिँ लोकेन्द्र लगायत अरू भाइ लक्ष्मण पनि हुनुहुन्छ।
नाति पनातिसम्म पनि छन्।
अनि पनाति पनि उहाँले देखिसक्नु भएको छ। जे होस्।
पनाति पढ्न लागेका छन्, अब पनाति पनि पढ्न लागेका छन्।
ए पनाति पनि पढ्न लागिसके?
सुर्केत हालेको छ त, सुर्केत हालेको त अस्ति लिन।
सुर्खेत पर काठमाडौँ पढ्दैछु त्यो माइलाको छोरो पनि काठमाडौँ पढ्दो, ती दुई भाइ काठमाडौँ पढ्दा चाहिँ अझ एकै ठाउँमा अब ती दुई भाइ कहिले केटाकेटी त भइगयो, लड्दै उर्दै हुन लाग्यो।
ए
त्यहाँबाट त्यो अझ यहाँ गइकन सुर्खेत
सुर्केत हालेको छ अझै।
ए जे होस्, ठिक छ ठिक छ। अरू त अलि बुढोपन भइयो, पछि कसैसँग भेट हुन्छ कि हुन्न, सबैसँग भेटौँ भेटौँ भन्ने मन लाग्छ है।
त्यही भेटौँ भेटौँ भनिकन त आएको हुन्छ।
ए नभए अरू घरमा त सबै सन्तुष्टि हुनुहुन्छ।
सब सन्तोषी छ।
ए ठिक छ बाजे। अनि म पनि खुसी भएँ हाम्रो बुढोपाको बाजेसँग भेट हुँदाखेरिमा। अनि हामी सधैँ बाँचिरह्यौँ भने ढिला भए पनि चाँडो भए पनि भेटघाट भइहाल्छ बाजे।
हौ
हुन्छ त, अहिलेलाई छुट्टिन्छु है।
हौ
ल
ल हस् त।
ल ठिक।
हुन्छ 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 ल।